यो लसुन यसलाई मल हाल्ने बेला भएको छ। यो बाख्राको चुथो बड्क्यौला काम लागेन, यसलाई धुलो पिठो परा बनाएर चाहिँ लगाउनु पर्थ्यो, डल्लै लगाइयो। यसलाई म बाख्राको झ्याकार्नाहरू हालिदिन्छु, मल कुहिएको झ्यासहरू हालिदिन्छु म मल हुने गरी, अनि अलिकति देखिन्छ कि। बाख्राको झ्यास मल निकाल्न गइरहेको छु म। यहाँ एकदम खतरा गेट छ। यो बाख्रा बाँधेको ठाउँको झ्यासहरू हो, यिनीहरूलाई चाहिँ म मजाले निकाल्न गइरहेको छु। यो निकालेर चाहिँ लसुनमा हाल्नु पर्यो। बाख्राहरू एकछिन मैले यो मललाई सकेको जति मैले यता पल्टाएको छु। अब यो चाहिँ म सागबारीमा अनि लसुनबारीमा लगाउनु पर्यो। यो लगाइसकेपछि अलिकति मली अलिकति ठुल्ठुलो फल्छ कि भन्ने विचार हो। लसुनको फेद फेदमा हालिदिन्छु। मल पनि हो, झ्यास पनि छ। यसलाई म लसुनमा लगाइदिन्छु। मेरो अरू केही होइन, आफैले फलाएर अर्ग्यानिक तरिकाले खाउँ भन्ने हो। हेरौँ अब यो।
बाख्राहरूलाई उतो बाँध्नुको लागि ठाउँ। काले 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 काले।
गर्मी भयो, गर्मी भएको अवस्था। काम गर्दाखेरि म सक्न सक्न लागेँ अब अलिअलि। यता चाहिँ मल पानी पुगेन, मल पानी लगाउँ भने टमाटर मर्ने, नलगाउँ भने साग मर्ने। यो कस्तो ठाउँ पऱ्यो पऱ्यो। फाइनल्ली मैले यसमा मल हालिसकेँ। अब फल्छ कि फल्दैन, कस्तो फल्छ त्यो चाहिँ पछि हेर्न बाँकी छ। हुन चाहिँ यो बाख्राको काँचो मल हो, यो काँचो मल हाल्नु नहुने हो। अब मर्छ कि भन्ने काँचो मलले चाहिँ बिरुवाहरू मर्ने सम्भावना बेसी हुन्छ। तैपनि अब मल नभएको कारण मैले यसलाई हालिदिएँ। तर यसमा अब पानी चाहिँ अलिक बेसी नै सिँचाइ गर्नुपर्ने हुन्छ। कतिको फल्छ हेरौँ है त, फल्छ फल्दैन यो अभ्यास हो। यो ठाउँमा पहिले एकदम दुबोको चौर थियो, अब यो मलयुक्त छैन, त्यो नफल्न पनि सक्छ।